हेलो नमस्ते। फेरि पनि तपाईहरुको साथमा चाहिँ नयाँ भिडियो लिएर आएको छु है। एकदमै इम्पोर्टेन्ट छ है यो चाहिँ भिडियो। तपाईहरुले एकदमै जिज्ञासा गरेको हैन। अब 2024 मा रुल्स चेन्ज भएको छ। 2024 4 डिसेम्बर है। 4 डिसेम्बरमा रुल्स चेन्ज भएपछि तपाईको इम्प्लोयरले चाहिँ कहिले मेल गर्ने हैन, कहिले मेल गर्दा चाहिँ उसले उपयुक्त समय हुन्छ भनेको थियो। एउटा तपाईको 4 डिसेम्बर भनेपछि 5 डिसेम्बरमा गर्नेको डेट आइसकेको छ है। 4 डिसेम्बरमा गर्नेको डेट आइसकेको छ है। त्यसपछि भनेको अब गर्ने भनेको हाम्रो अर्को एप्लाई भनेको जनवरी 2025 जनवरी 8 डिसेम्बर, सरी जनवरी 2025 जनवरी 8 तारिकमा ठ्याक्क अफिसको टाइममा गर्नुस्। यो डेटको लागि तपाईको एकदमै मिस्टेकै हुँदैन क्या अहिले। तर एउटा एकदमै इम्पोर्टेन्ट कुरा तपाईहरुलाई मैले के भनिरहेको छु भने नि, जस्तो तपाईको डिसेम्बर 4 भन्दा अगाडिको वर्क पर्मिट छ नि, यो भ्यालिड हुँदैन है। फेरि एम्बेसीले त्यही नै भनिरहेछ अहिले। किन भ्यालिड हुँदैन भने तपाईको चाहिँ डिसेम्बर 4 पछिको, डिसेम्बर 4, 5, 6, 7 तारिकको चाहिँ वर्क पर्मिट हुनुपर्छ भनिरहेछ। डिसेम्बर 3 को भयो भने नि तपाईको भ्यालिड हुँदैन है। किन भ्यालिड भने हुँदैन भने चाहिँ इमिडिएटली उसले चाहिँ के भनिरहेछ भने तुरुन्तै अहिले 4 डिसेम्बरमा रुल चेन्ज भएर 5 डिसेम्बरमा जो जसले गरिरहेछ उनीहरूको 16 तारिक, आज 16 तारिक भइसक्यो, 16 तारिकसम्म आइसकेछ डेट है। र जतिको आएको छ नआएकोलाई चाहिँ के भनेर पठाएको छ भने 4 तारिकदेखि अगाडिको चाहिँ हामीलाई वर्क पर्मिट चाहिँ एकदमै ताजा भनौँ न, त्यस्तो चाहिन्छ भनिरहेछ है। एउटा त्यो भयो। अनि अर्को भनेको इमेल चेन्ज भएको छ। तपाईँलाई मैले अस्ति नै भनिरहेको छु, एकचोटिमा इम्प्लोयरले एकचोटि मात्र गर्न पाउँछ। त्यहाँबाट गर्न मिल्यो भने उसले गर्न पर्यो भने एक महिना कुर्नुपर्छ है। अनि अर्को भनेको तपाईँको अब तपाईँको इम्प्लोयरलाई गर्ने एकदमै बेटर टाइम भनेको नि जनवरी 2025 8 तारिकमा 11 बजेदेखि तपाईँको 12-1 बजेको बिचमा गर्न लाउनुहोस् है। अब सुरु अब अहिलेको जुन उसमा हुन्छ जनवरी डिसेम्बरको जुन क्लोज भइसकेको छ सबै चिज हैन, त्यतिखेर गर्न लाउनु भने तपाईँको डेटको लागि केही फरक पर्दैन। तपाईँको इम्प्लोयर चाहिँ रजिस्टर छ, रजिस्ट्रेसन गरेको छ, सबै छ भने त्यसलाई फरक पर्दैन है। म एकदमै अहिले पनि बिजी नै छु, त्यही भएर म आउट अफ भ्याली छु, मैले खासै भिडियो बनाउनु पाएको थिइनँ। अनि तपाईँको भनेको अनि इम्प्लोयरले के राख्नुपर्छ भने वर्क पर्मिट र तपाईँको पासपोर्ट चाहिँ एट्याच गरेर पठाउनुपर्छ एम्बेसीमा है। तपाईँको वर्क पर्मिट र पासपोर्ट है। अनि यो चाहिँ फेरि नेपाल र यति मात्र पठाए हुन्छ अहिले है। यो रुल चाहिँ तपाईँको नेपाल र इन्डियामा मात्र छ। नेपाल र इन्डियाभन्दा बाहिर जति पनि वर्क पर्मिट इस्यु गर्छ नि, जस्तो पाकिस्तान, भुटान, श्रीलङ्का, यिनीहरूको लागि चाहिँ तपाईँ रिकमेन्डेसन एउटा लेटर लेख्नै पर्छ। यस्तो इजी बनाएको छ नि अहिले। तपाईँको नेपाल र इन्डियालाई चाहिँ उनीहरूले के फोकस गरिरहेछ भने, अब त्यो हामीले व्यक्तिगत रूपमा भन्नु हुँदैन, यो पाकिस्तान, यो भुटान, श्रीलङ्काहरूभन्दा चाहिँ उसले एकदम प्रायोरिटीमा राखेको छ। त्यही भएर हामीले तपाईँको मेल गर्दाखेरि जुन इम्प्लोयरले मेल गरेको हुन्छ, त्यो इम्प्लोयरले मेल गर्दा चाहिँ टोटली तपाईँको केही दिनु अहिले मेल गर्दाखेरि अरू एट्याच गर्नु पर्दैन। वर्क पर्मिट र पासपोर्टको फोटोकपी जुनै जहाँ बस्नुहुन्छ, जतापट्टि बसिरहेको सिटिजनसिप अब के अरे ऊ नै हुनुहुन्छ, पासपोर्ट बनाइरहेको हुनुहुन्छ भने नेपालमै बसे पनि या त तपाईँ नेपालकै भन्दा बाहिर बसिरहनु भएको छ तर नेपालकै पासपोर्ट छ भने पनि तपाईँले अरू चाहिँ गर्नु पर्दैन। त्यही इम्प्लोयरले तपाईँको पाकिस्तानबाट गरेको छ, श्रीलङ्काबाट गरेको छ भने एउटा रेकमेन्डेसन लेटर चाहिँ लेख्नै पर्छ भनिरहेछ। त्यो लेटरमा के के लेख्नुपर्छ त्यो उनीहरूलाई नै
Nice.
हुन्छ। अब हामीले लेख्नु पर्दैन, त्यही भएर हामीले खासै यसमा कुरा नगरौँ। अनि अर्को भनेको तपाईँको है, अनि महिना है तपाईँको के अरे एकचोटि एक महिना मात्र तपाईँको रुल चेन्ज गरिसकेपछि एकचोटि मात्र गर्न मिल्छ, यो तपाईँको थाहा छ कि छैन। मेल गर्दाखेरि तपाईँको मेल गर्ने जुन त्यो फर्मेट छ त्यो पनि चेन्ज भइसकेको छ। अनि अर्को भनेको तपाईँले टिआरसी वहीँ पुगिसक्नु भएको छ नि, 8 महिना 9 महिना भयो भन्नुहुन्छ, तपाईँले टिआरसीको लागि पनि आफै एप्लाई गर्न मिल्छ, उसले गर्न पर्दैन, इम्प्लोयरले गर्न पर्दैन, तपाईँले आफैले टिआरसीको लागि एप्लाई गर्न मिल्छ। के अरे गरिसकेपछि उसले रिक्वायरमेन्टमा यो यो ले भन्छ, त्यो चाहिँ प्रोभाइड गर्न सक्ने चाहिँ तपाईँको क्षमता हुनुपर्छ। अब इम्प्लोयरबाट यो ले भन्ला, आफ्नो डकुमेन्ट यो यो ले भन्ला, त्यो चाहिँ तपाईँले प्रोभाइड गराउन सक्नुपर्छ एमएससीले, आफैले मेल गरेर मिल्छ। मेल आइडी पनि चेन्ज भएको छ है, तपाईँलाई गराउँछ। अनि त्यहाँबाट अनि अपोइन्टमेन्ट डेट छ नि, मैले अहिले पनि डेट भने अस्ति जुन 5 तारिकमा गरेँ नि, 4 तारिकमा रुल चेन्ज हुने बित्तिकै 5 तारिकमा गर्नेको अहिले आइसकेको छ। अब जनवरी 8 तारिकमा 2025 8 तारिकमा गर्न लाउनुहोस् तपाईँको जतिको पनि छ। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, 4 तारिकभन्दा अगाडिको वर्क पर्मिटको भ्यालिड हुँदैन, भ्यालिड हुँदैन भनिसकेको छ उसले। तपाईँको भ्यालिडै भए पनि तर त्यो लिँदैन, रुल चेन्ज हुनुभन्दा अगाडिको जति वर्क पर्मिट इस्यु भएर बसेको छ त्यो हुँदैन। अब 4 तारिकदेखिको यताको वर्क पर्मिटमा चाहिँ तपाईँको डेट त्यतिखेरकै हुनु पर्यो, सिग्नेचर त्यतिखेर हुनु पर्यो, कम्पनी रजिस्ट्रेसन हुनु पर्यो, सबै हुनु पर्यो होइन। अनि सबैले भन्छन् तपाईँको वर्क पर्मिट टोटल्ली है, तपाईँहरूलाई मैले कति भनिरहेको छु, मेरो त यति डेट उति डेट हुन्छ। तपाईँको वर्क पर्मिटको डेट भनेको चाहिँ 2 वर्षको हुन्छ, तर जुन एमबेसीमा जाने हाम्रो डेट हुन्छ त्यो चाहिँ 90 दिनमा चाहिँ एक्सपायर हुन्छ कि। भिजा 1 वर्षको लाग्छ है, पहिला 3 महिनाको पनि लाग्थ्यो, 3 महिनाको टोटली गरिसकेपछि 3 महिनाभित्रमा टिआरसी कार्ड आइसक्थ्यो। तपाईँको भिजा चाहिँ 1 वर्षको हुन्छ, पर्मिटको भ्यालिड डेट मात्र, यो डेटले चाहिँ एमबेसीमा भ्यालिड डेट दिँदैन नि। फेरि तपाईँको पर्मिटको भ्यालिड डेट चाहिँ 2 वर्षकै हुन्छ। फेरि एमबेसीमा जुन बिएलएसमा हामीले सब्मिट गर्ने हुन्छ नि, बिएलएसको लागि चाहिँ सब्मिट गर्दा चाहिँ 90 दिन हुन्छ क्या फेरि, बुझ्नुभयो। बिएलएसमा चाहिँ 90 दिनको मात्र भ्यालिड हुन्छ, तर एउटा पर्मिटको चाहिँ जम्मा 2 इयर्सको हुन्छ, भिजा 1 इयरको हुन्छ है, उताको 90 दिनको हुन्छ। यति सम्झिरहनुहोस्, मलाई बारम्बार सोधिरहने क्वेसन यही नै हो है, म्याक्सिमम क्वेसन सोधिरहने यही नै हुन्छ होइन। अनि अर्को भनेको तपाईँको 2024 12/5देखि नयाँ रुल्स ओपन भइसकेको छ है। अब त्यसको नयाँ ओपन अनुसार चाहिँ रुल्सहरू अलिकति चेन्ज भइसकेको छ। हामीले मेल गर्ने फर्मेट चेन्ज भएको छ। त्यहाँबाट हामीले पर्मिट र जुन हिसाबले पहिला नाम लिस्टहरू मात्र पठाउँथ्यो, अहिले वर्क पर्मिट र पासपोर्ट मात्र पठाउँदा हुन्छ नेपाल र इन्डियाको कन्डिसनमा। र पाकिस्तान, श्रीलङ्का, भुटान यिनीहरू छ भने एउटा रिकमेन्डेसन लेटर लेख्नै पर्छ। त्यो चाहिँ उसले लेख्ने है, फेरि इम्प्लोयरले लेख्ने हो। जुन हिसाबले हामीलाई लेख्नु पर्थ्यो भने उनीहरूलाई, हामीलाई लेख्नु पर्दैन भने उनीहरूलाई लेख्नुपर्ने हुन्छ। त्यही भएर यसरी चेन्ज भएको छ। चेन्ज हुन्छ, तपाईँहरूले नि बुझेर चाहिँ एकदमै एप्लाई गर्नु होला। अहिले अब जुन अगाडि आएको छ नि, डिसेम्बरभन्दा अगाडिका वर्क पर्मिट छ भने त्यसको खासै हुँदैन, खासै डेट आउँदैन, फेरि कुर्नुपर्ने हुन्छ। त्यो एप्लाई गर्यो भने अर्को 1 महिना कुर्नुपर्ने हुन्छ, या त तपाईँले वर्क पर्मिट नयाँ निकाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सकेसम्म इम्प्लोयरलाई, तपाईँको एजेन्टलाई भन्नुहोस् कि के अरे टोटल्ली 4 तारिकभन्दा अगाडिको पर्मिटको खासै भ्यालिड हुँदैन, बरु कुर्नुहोस्, 4 तारिकभन्दा यताकै भ्यालिड डेट निकाल्नुहोस्, डेट पनि आउँछ। एकदमै सहज पनि बनाएको छ अहिले, केही हिसाबले सहज बनाएको छ कन्ट्री वाइज है। नेपाल र इन्डियालाई अलिक सहज छ, अरू कन्ट्रीलाई चाहिँ अब रिकमेन्डेसन लेख्नुपर्ने दायाँ बायाँ अलिकति छ, त्यही अनुसार एप्लाई गर्नुपर्ने छ। त्यो हामीलाई फरक भएन त्यो कुराले होइन। ठिक छ, हस् त, धन्यवाद है। प्लिज भिडियो चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अरू भिडियो पनि यसरी नै आउँदै गर्छ। हस् त, thank you.